श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्दनसरसितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। कुमारजी आज्ञा गर्नु। अथ त्रयोविंश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। अगस्त्य मुनि नवराज ब्राह्मण आफ्ना पिताको खबर गर्न गए। उपरान्त नवराज श्री चन्द्रवतीले आफ्नी सासु गोमासित भनिन्, हे माता, म मेरो माइत नगएको धेरै दिन भयो। यहाँ खाना लाउन समेत दुःख छ। अरू कहाँ गई मागी कति दिन निर्वाह गर्नु, त्यसैले केही दिन माइत गई आउँछु। तपाईँले आफ्नो जिउको र घरको हेरविचार गर्नु। तपाईँको पुत्र आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि तपाईँ एक्लैलाई खाना लाउनको समस्या पनि आधै घट्छ र सजिलो हुनेछ भनी गोमा ब्राह्मणलाई प्रणाम गरी चन्द्रावती माइत गइन्। अनि पछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुक रूप श्री महादेव श्रापले श्राप गरेको सम्झी भन्न लागिन्। 7 वर्षको उमेरमा 70 वर्षको वृद्धसित विवाह भयो। ती पनि भिक्षा माग्न गएका फर्केनन्। पुत्र पनि मुखेरी कष्ट बिर्साइरहेकी थिए। आज ऊ पनि पिता खोज्न गएको फर्केन। बुहारी पनि मलाई एक्लै छोडी माइत गई। हरे, यस्तो अवस्थामा परे। मैले गल्ती गरेँ, म कस्तै अभागिनी रहेछु। मलाई श्राप दिने भिक्षु महादेव रहेछन्। हे भोलेनाथ, मलाई क्षमा दिनुहोस्, मलाई रक्षा गर्नुहोस् भनी भुतभुताउँदै बरबराउँदै बौला जस्तै भई जथाभावी हिँड्न थालिन्। यो कुरा अन्तर्यामी महामाया भगवती पार्वतीले थाहा पाउनु भएर आनन्दको समयमा महादेवसँग बिन्ती गर्न लागिन्, हे नाथ, हेर्नुहोस् गोमा ब्राह्मणीको दुर्दशा, त्यो पनि हजुरको स्त्री हो। त्यसलाई त्यस्तो अवस्था पारेर हजुरलाई के फाइदा छ? उसको त्यो दुःख मलाई ज्यादै दया लाग्यो। म पनि त्यसको दुःख निवारणको लागि केही उपाय गरौँ। यस्तै पार्वतीका हितकारी कुरा सुनेर महादेवले राम्रो कुरा ल्यायो, त्यसै गर भनी आज्ञा दिनुभयो। पार्वतीले सात ऋषिलाई बोलाए, हे ऋषि हो, तिमीहरू मर्त्यलोकमा जाऊ र चन्द्रवती नगरमा गोमा नामकी ब्राह्मणी ज्यादै दुखी पाएकी छ, त्यसलाई श्री स्वस्थानीको व्रत गराई आओ। श्री स्वस्थानीको व्रतको प्रभावले गोमा ब्राह्मणी दुःखबाट पार होली भन्दै सबै विधि बताइन्। पार्वतीको आज्ञालाई शिरोपर गरी अवश्य भनी ती ऋषिहरू मर्त्यलोकमा गएर यहाँका गोठाला केटाहरूसँग बस्तीमा दुखी को छ भनी सोधे। उनीहरूले पनि जवाब दिए, यहाँ कोही दुखी छैन, सबै सुखमा छन्। यहाँ यस नगरको छेउको झुपडीमा एक मात्र गोमा नामकी ब्राह्मणी साह्रै दुखी छन् भनी घर देखाए। सप्तऋषिहरू गोमाको झुपडीमा को घरमा पुगे। भित्रको छ भनी बोलाए। बाहिरबाट बोलाएको गोमाले सुनि सप्तऋषिलाई बोलाए भित्र लगिन भनिन्, हे ऋषि हो, म जस्ती पापिनीको घरमा के कामले पाल्नु भएको भनी सोधिन्। ऋषिहरूले गोमा, म तिमी साह्रै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरको व्रत गराउन आएका हो। एकचित्त भई सुन सुन। सत्ययुगमा हिमालय पार्वतीकी पुत्री पार्वतीले पनि श्री महादेवको पति पाउनका लागि गरेको व्रत हो। यसले त्यही विधि सुन। पौख शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु। हात गोडाको नङ काटी स्नान भई शुद्ध भई एक भक्त र एक चित्त गरी महिना दिनसम्म मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। महिना पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी यस्तै प्रकारले अक्षता, फुल, सुपारी, पान यथाशक्ति सामग्री तयारी गरी आरसीमा ओंकार लेखी गङ्गाजलले स्नान गराउनु, फुलमाला पहिराउनु, सिन्दुर, रक्तचन्दन, धूप, दीप, नैवेद्य, मेवा, मिष्टान्न, सुगन्धित द्रव्य, कस्तुरी भूषण र भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरको पूजा गर्नु, कथा सुन्नु, अरूलाई सुनाउनु। सुन्ने नभए आफ्नो ओछ्यानमा चर्खा, 3 इँटा र धनु राखेर सुनाउनु। त्यसपछि जुन इच्छाले आफूले व्रत गरेको छ, मेरो कामना पुरा होस् भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिनु, भजन कीर्तन जप स्तोत्र पाठ गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती छिन् भने सुवर्ण वर्ण दीप्तात्मा।
त्रिनेत्रां कमलाशोभां नीलोत्पलाभ्यां वामे च दक्षिणे वरदाभयं खड्गचर्मधरां चोर्धे वामे दक्षिण क्रमा चतुर्भुजां सया तत्र पूजयेत् वृषकेतुना एवं ध्यायन् महादेवीं स्वस्थानी जगदीश्वरीं। जगदीश्वरं अर्थ सुनको जस्तै पहेँलो आभाले झलमल्ल परेकी त्रिनेत्र भएकी कमलको आसनमा सिंहासनमा बसेकी रङ्ग बिरङ्गका अलङ्कार लगाएकी चार हात भएकी बायाँ हातमा मुद्रा र निलो कमल लिएकी दक्षिण हातमा वर मुद्रा भई मुद्रा खड्ग र ढाल लिएकी यति चतुर्भुज स्वस्थानी परमेश्वरीलाई सम्झी त्यहाँ पूजा गर्न भनी महादेवबाट आज्ञा भएको छ। श्री स्वस्थानी परमेश्वरीको मनले ध्यान गरी स्तोत्र पाठ गर्न। नमस्ते जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसाद देवेशी व्रत पूर्णं तव आज्ञा। सम्पूर्ण लोकको मङ्गल गर्ने हे देवी, तपाईँका कृपाले मेरो व्रत पूर्ण भयो भनी प्रसाद झिक्नु। तिनै अष्टोत्तर सयका मध्येबाट आठ आठवटा आफ्नो पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा नभए चिताएको कामना पुरा होस् भनी गङ्गामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रातमा जागरण बसी परमेश्वरको ध्यान भजन कीर्तन गरी त्यति गरेपछि श्री स्वस्थानीका व्रतका प्रभावले तिम्रो सबै दुःख नाश होलान्। यसै व्रतका प्रभावले पार्वतीले श्री महादेव स्वामी पाएनन्। सप्तऋषिले अब हामी जान्छौँ भन्दा खुसी भई तपाईँहरूका कृपाले श्री स्वस्थानीको व्रतविधि सुनाई। म अभागिनीको घरमा स्वागतको लागि टक्राउने केही कुरा छैन, केले स्वागत गरौँ भनी चर्खामा रहेको धागोको लरिया लिई निस्किन। सप्तऋषिलाई ब्राह्मणीको गरिबी देखेर दया लागेर आफूले बसेको पिरा पनि 7वटा सुनका कौडी छाडी गए। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सप्तऋषिद्वारा गोमा व्रतोपदेश नाम त्रयोविंशो अध्यायः। मन्त्रपुष्पाञ्जलि उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णकाली वर्षुत परिजन्य पृथ्वी सस्यशालिनी देशोऽयं चोपरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्तोद्धार कथा प्रसङ्ग। या कुन्दिन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय माता स्वस्थानी, जय माता स्वस्थानी। हर हर महादेव शम्भो। सबैले मेरो यो भिडियो, मेरो युट्युब च्यानल छ गार्गी चौलागाई, युट्युब च्यानललाई हेरेर हजुरहरूले सुन्न सक्नुहुन्छ। हजुरहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जय माता स्वस्थानी, हरे कृष्ण, हर हर महादेव शम्भो।